यो एनपिएलबाट चाहिँ तपाईँले नेपाली क्रिकेटमा नयाँ उत्पादन हुन्छ नि, प्रतिभाहरू नयाँ उत्पादनको कतिको प्रभाव परेको देख्नुहुन्छ तपाईँले यो खेलले?
एकदम नै, किनभने एनपिएल आफैमा एउटा ब्रान्ड बनेको छ र हरेक नेपालीको क्रिकेट खेल्ने इच्छा भएकोहरू चाहिँ एनपिएलमा सहभागी हुन पाऊँ भन्ने आज चाहिँ बच्चाहरूमा त्यो ड्रिम छ। सँगसँगै फेरि नेपाल क्रिकेट संघ र फ्रेन्चाइजको पनि के मोडल छ भने हरेक फ्रेन्चाइजले ट्यालेन्ट हन्ट गर्नुपर्ने छ। त्यसो हुँदा आज हरेक फ्रेन्चाइजले ट्यालेन्ट हन्ट गर्दा त्यहाँ चाहिँ हजारौँ प्लेयर्सहरूको इन्भल्भमेन्ट छ, देखिन्छ क्रेज। एउटा जो प्लेयर्स ट्यालेन्ट हन्टबाट पिक हुन्छ त्यो चाहिँ एनपिएलको सम्बन्धित टिमको चाहिँ स्क्वाडमा हुन्छ, जुन चाहिँ उसको लागि चाहिँ ड्रिम हो। जस्तै हामी लास्ट टाइमको उदाहरण गऱ्यौँ भने विपिन जो कर्णालीमा चाहिँ ट्यालेन्ट हन्टबाट पिक भयो, त्यसपछि ऊ प्लेइङमा पनि पर्यो, खेल्यो, उसले पर्फर्म गर्यो र पछि उसले अन्डर 16 अन्डर 19 हुँदै उसले यति राम्रो गर्यो। त्यसरी नै हरेक एउटा चाहिँ क्रिकेट खेल्ने खेलाडीको सपना चाहिँ एनपिएल भएको छ र क्रिकेट सङ्घले त्यही हिसाबले प्लेटफर्म पनि दिएको छ।